सम्मानित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईहरू माझ भिडियो र युट्युब मार्फत यो घनश्याम चौलागाई हाम्रो देश नेपाल एउटा विखण्डनको दिशातिर दौडिरहेको छ। यो अवस्थामा हामी प्रत्येक सच्चा नेपाली, एउटा राष्ट्रभक्ति, अब नेपाललाई हामी माया गर्ने राष्ट्रवादी नेपाली, सम्पूर्ण नेपालीहरूले एउटा हामी नेपाली हौँ, हाम्रो राष्ट्रियता नेपाली हो, हामी सम्पूर्ण नेपाली एक भएर नेपाल राष्ट्रको सम्मान र सुरक्षा गर्नुपर्छ भन्ने बारेमा म चर्चा गर्न गइरहेको छु। हाम्रो देशको अवस्था अति जटिल अवस्थामा अहिले गुज्रिरहेको छ। राजनीतिक पार्टीहरूले आफ्नो स्वार्थका लागि जुन खालको नारा लिए, जुन खालको नारा लगाए, एउटा भिजन बिनाको, एउटा बाटो बिनाको जुन खालको नारा लगाएर एउटा नेपाली जनताहरू माझमा, एउटा नेपाली जनता जनता बीचमा जुन एउटा फाटो ल्याउने जुन खालको वातावरण बनाए, त्यसमा हामीले शोषणशील भएर सोच्ने बेला आएको छ। प्रत्येक नेपाली हामी शोषणशील हुने अवस्था सिर्जना भएको छ। अहिलेको राजनीतिक अवस्था अति जटिल र अति कठिन अवस्थामा गुज्रिरहेको छ। हाम्रो जुन 10 वर्षे माओवादी जनयुद्धकालमा एउटा माओवादीले चाहिँ एउटा जुन खालको नारा लगाए, एउटा जात जातिबीच एउटा सङ्घात्मक राज्य शासन प्रणाली, उनीहरूले दिएको नारालाई नै अन्य पार्टीहरूले पनि एउटा जुन खालको एउटा वार्तालाप गरे, त्यो वार्ता अनुसार उनीहरूले एउटा नेपाललाई चाहिँ एउटा सङ्घात्मक शासन प्रणालीमा एउटा सङ्घात्मक राज्यको रूपमा, सङ्घात्मक गणराज्यको रूपमा जुन रहनुपर्छ भन्ने कुराहरू गरेर एउटा संविधानमा एउटा सङ्घात्मक शासन प्रणालीको व्यवस्था हुनुपर्छ भन्ने कुरा जुन उठाएर अहिले देशलाई एउटा विखण्डनको दिशातिर लगिएको छ। हुन त एउटा सङ्घात्मक शासन प्रणाली नराम्रो होइन, तर हाम्रो देशको एउटा परिवेश, एउटा भौगोलिक परिवेश र वातावरण र हाम्रो देशका जनताहरूको जुन एउटा विभिन्न जात जाति, हजारौं जनजात जातिहरू भएको देश भएको हुनाले हामीले यति छिटै र यति सजिलै एउटा जात जातिको नाममा एउटा राज्य दिनुपर्छ भन्ने कुरालाई हामीले सोचेर एउटा भिजन, वास्तविकता हामीले जातीय एउटा जातीय रूपमा चाहिँ एउटा राज्य चाहिँ एउटा स्थापना गर्दा प्रत्येक नेपाली बीचमा के खालको, के कस्तो खालको चाहिँ परिस्थितिहरू सिर्जना हुन्छ, यसले के कस्ता खालका असरहरू नेपाली जनतालाई पुर्याउँछ, त्यो खालको मूल्याङ्कन नगरिकन चाहिँ हाम्रा देशका नेताहरूले चाहिँ एउटा आफ्नो राजनीतिक सफलताको लागि जुन खालको एउटा बिगुल फुके, त्यो बिगुलले आज हाम्रो देशलाई एउटा चिरा चिरा पार्ने स्थितिहरू सिर्जना भइरहेको छ। र हामी प्रत्येक नेपाली एउटा चिरा चिरा, एउटा जात जाति बीच मनमुटाव र जुन एउटा भीषण लडाइँ हुने अवस्थाहरू सिर्जना भइरहेको अवस्था छ। त्यसले हामी प्रत्येक नेपालीले सोचेर आफूले सही निर्णय गर्ने बेला आएको छ। त्यसैले हामीले अहिलेका जुन संविधान सभाका सभासदहरू र नेपालका अगुवा पार्टीका नेताहरूलाई खबरदारी गर्ने अवस्था छ। प्रत्येक नेपालीले हामी नेपाली हौँ, हाम्रो राष्ट्रियता नेपाली हो, हामी नेपाली भएर बस्न चाहन्छौँ, हाम्रो देश नेपाल संसारको सगरमाथाको देश नेपाल भनेर हामीलाई चिनुन् भन्ने उद्देश्यका साथ हामी नेपालीहरू ले सोच्ने बेला आएको छ। र हामी प्रत्येक नेपालीले संविधान सभाका सभासदहरू र पार्टीका अगुवा नेताहरूलाई यही खबरदारी गर्नुपर्ने अवस्था देखा परेको छ। अहिले हेर्नुहोस्, अब संविधान बन्न अब 9-10 दिन बाँकी छ। अब अहिले भयानक नेपाल बन्द, अब काटमारको स्थिति, अब विभिन्न जात जातिबीच झडप र जुन खालको देशमा बन्द, जुन खालको एउटा स्थिति देखा परेको छ, यो स्थितिले गर्दा अहिले जुन हाम्रो देशको भौगोलिक परिस्थिति अनुसार हाम्रो देशमा वास्तवमा जातीय राज्य दिँदा के कस्तो अवस्था सिर्जना हुन्छ र प्रत्येक हाम्रा जनजातीय नेताहरूले पनि सोच्ने बेला आएको छ कि उहाँहरू एउटा बुद्धिजीवी हुनुहुन्छ, उहाँहरू एउटा बुद्धिजीवी सर्कलको एउटा राजनीतिक व्यक्तित्व हुनुहुन्छ। उहाँहरूले सोच्ने बेला आएको छ कि एउटा जातीय राजनीतिकले देशमा सफलता हुन्छ हुँदैन, देशले सफलता पाउँछ पाउँदैन, र हाम्रो नेपालको एउटा भौगोलिक परिवेश कस्तो छ, हामी कहाँ छौँ, त्यो परिवेशलाई अध्ययन गरेर चाहिँ उहाँहरूले एउटा जातीय राजनीति गर्दाखेरि चाहिँ एउटा सफलता हुन्छ। एउटा सिङ्गो नेपाल राष्ट्रको राजनीति गर्नु पर्यो, जातीय राजनीतिक होइन। हाम्रो परिवेश र भौगोलिक परिस्थिति चाहिँ कसैबाट हामीलाई एउटा एट्याक गर्ने एउटा अवस्थाहरू छ, त्यो अवस्थालाई बुझेर चाहिँ हामीले एउटा हामी नेपाली नेपाली बीच चाहिँ एउटा गहिरो सम्बन्ध राख्नुपर्छ र हामी सिङ्गो राष्ट्रको रूपमा रहनुपर्छ भन्ने कुरालाई हामीले सोच्ने बेला आएको छ। तपाईहरूले अहिलेको परिस्थिति देखिहाल्नु भएको छ, यहाँ भारतबाट कस्तो कस्ता किसिमका चलखेलहरू भइरहेका छन्। एउटा हाम्रो जुन एउटा मधेसे समुदायमा एउटा मधेसे नेपाली जुन एउटा तराई भागमा चाहिँ जुन खालको एउटा भारतले एउटा सिङ्गो नाङ्गो हस्तक्षेप गरेर जुन खालको वातावरणहरू सिर्जना गरिरहेको छ, त्यो सिर्जनाले त्यो वातावरणले गर्दाखेरि चाहिँ एउटा नेपाल राष्ट्रलाई उनीहरूले एउटा टुक्राउन सक्ने अवस्थाहरू छ। त्यसैले गर्दाखेरि प्रत्येक हामी नेपालीले यो बुझ्नुपर्छ कि हामी यति एउटा सुन्दर हाम्रो नेपाल देश एउटा हामी नेपाली भनेर संसारमा एउटा सम्मान रूपमा चिनिरहेको अवस्थामा यसरी हाम्रो भौगोलिक वातावरण चाहिँ एउटा परिवेश अर्कै भएको अवस्थामा अरूबाट हस्तक्षेप हुने अवस्था सिर्जना हुँदा हुँदै पनि यस्तो स्थिति देखिदेखि पनि हामी आफू नै सक्षम र चलाक भइएन भने भोलि हाम्रो देश एउटा संसारको नक्साबाट हराउन सक्छ। र हामी जनजाति प्रत्येक हामीले यो सोच्नु पर्यो कि हामी त जनजाति होइन, हामी त नेपाली हौँ, हामी सिङ्गो नेपालको राजनीति गरौँ। हामी आफैले आफैलाई जनजाति भन्यौँ भने हामी कसरी चाहिँ सफलता हासिल गर्छौँ? हामीले आफैले आफैलाई एउटा चाहिँ तल लैजाने खालको वातावरण सिर्जना गर्नु हुँदैन। हामी प्रत्येक हामी नेपाली हौँ, हामी कुनै पनि जनजाति होइनौँ। हामी प्रत्येक नेपालीले सम्मान साथ आफ्नो स्वतन्त्रता र मौलिक हक अधिकारलाई प्रयोग गर्न पाउनुपर्छ। हामी प्रत्येक नेपाली एउटा प्रतिस्पर्धाका रूपमा जान सक्ने वातावरण चाहिँ सिर्जना हुनुपर्छ। यस्तो स्थितिमा हामी जानुपर्ने अवस्थामा चाहिँ हामी एउटा नेपाली नेपाली बीच जुन फुटाउ र शासन गर र त्यस्तो स्थिति आएमा चाहिँ हामीले यो नेपाललाई चाहिँ लिन सकिन्छ कि भन्ने परिस्थितिहरू हाम्रा जुन छिमेकी राष्ट्रहरूले बनाइरहेका छन्, त्यो स्थितिलाई हामीले बुझेर चाहिँ हामी सच्चा रूपमा एउटा देशभक्ति, एउटा राष्ट्रियता बोकेर चाहिँ हामी उभिनु पर्यो कि हामी एउटा कङ्क्रिट एउटा खम्बा भएर सबै सिङ्गो सम्पूर्ण नेपाली चाहिँ एउटा खम्बा भएर राष्ट्रलाई एउटा सिङ्गो रूपमा राख्नु पर्यो। र यो एउटा जातीय राजनीतिले गर्दा देश टुक्रिन सक्छ। हाम्रो देशमा अब हजारौँ जात जाति छन्, अब प्रत्येक जातिलाई राज्य दिएर सकिँदैन। त्यसैले गर्दा एउटा हामीले यो अवस्थामा धेरै शोषणशील भएर बुझ्ने बेला आएको छ, प्रत्येक नेपालीले बुझ्ने बेला आएको छ कि हाम्रा देशका राजनीतिक पार्टीहरूका पछाडि हामी नलागौँ। हामीले एउटा यस्तो स्थितिमा यो देशमा एउटा यस्तो खालको भयावह स्थिति आउन आँटेको छ कि यो स्थितिमा प्रत्येक नेपाली एक भएर चाहिँ हाम्रो देश नेपाललाई चाहिँ एउटा सिङ्गो राष्ट्रको रूपमा राखौँ भन्ने उद्देश्यले हामी लाग्नु परेको छ र प्रत्येक नेपाली यसरी लाग्नुपर्छ भन्ने मैले तपाईँहरूमाझ भिडियो मार्फत यो आवाज उठाइरहेको छु, यो अनुरोध गरिरहेको छु। र हामीले हाम्रा देशका नेताहरूलाई विश्वास गर्ने अवस्था छैन। अब उनीहरूले आफ्नो स्वार्थको लागि एउटा खोक्रा नाराहरू दिएका छन्, त्यो हामी प्रत्येक नेपालीले बुझेका छैनौँ। र हामीले यो बुझ्नुपर्छ कि हामीले जातीय राजनीतिक नगरौँ, एउटा सिङ्गो नेपाल राष्ट्रको राजनीति गरौँ र प्रत्येक नेपालीले सिङ्गो राष्ट्रको राजनीति गरोस्, त्यस्तो खालको चाहिँ हामीले वातावरण बनाऊँ। एउटा जातीय राजनीति गऱ्यौँ भने हामीले संसारका कतिौँ देशका हामीले स्थितिहरू, घटनाहरू, ताजा खबरहरू देखिरहेका छौँ। सोमालियाको स्थिति कस्तो छ अहिले, जात जातिबीच लडाइँ भएर देश अब कति गरिब भएर त्यहाँ चाहिँ कस्तो खालको जनतामा चाहिँ कस्तो खालको स्थिति पैदा भइसकेको अवस्थामा हामीले यो सोच्नुपर्छ कि संसारमा एउटा खुल्ला प्रतिस्पर्धाको स्थिति छ। हामी खुल्ला प्रतिस्पर्धाको रूपमा राजनीति गर्न सक्छौँ। आफ्नो स्वतन्त्रता र हक अधिकारलाई एउटा स्वतन्त्र रूपमा प्रयोग गर्न सक्ने अवस्थामा हामीले जात जातिको नाममा राजनीति गर्नु भनेको हामी आफै पछाडि पर्नु हो। यो खालको स्थितिलाई जनजातीय नेताहरूले एउटा बुझ्ने बेला आएको छ कि उहाँहरूलाई ताजा उदाहरण अमेरिकाको छ। अमेरिकामा अब गोराहरूको देश भनेर चिनिन्छ। अहिले उहाँ हेर्नुहोस्, हाम्रो अमेरिकाको राष्ट्रपति एउटा कालो जातको राष्ट्रपति ओबामा चाहिँ राष्ट्रपति भएर उसले चाहिँ एउटा अमेरिका जस्तो एउटा शक्तिशाली राष्ट्रलाई नेतृत्व गरिरहेको अवस्थामा त्यो ओबामा कसरी त्यहाँ पुग्यो? एउटा खुल्ला प्रतिस्पर्धा रूपमा ऊ चाहिँ एउटा आफ्नो जुन विवेक, जुन आफ्नो क्षमता प्रदर्शन गरेर ऊ एउटा त्यत्रो विशाल राष्ट्र, एउटा विशाल संसारको शक्तिशाली राष्ट्रको प्रेसिडेन्ट हुन पुगेको छ भने हामीले यो सोच्नुपर्छ कि हामीलाई कुनै पनि जातले प्रतिस्पर्धा गर्न रोक्दैन। हामीले एउटा शिक्षा आर्जन गर्नु पर्यो र सही मार्ग दिशा लिनु पर्यो र एउटा स्वच्छ राजनीतिक वातावरण बनाउनु पर्यो, स्वच्छ राजनीति गर्नु पर्यो र हामी जोसुकै पनि अगाडि बढ्न सक्छौँ। एउटा हामीले जातीय राजनीतिक लियौँ, एउटा जातीय राजनीतिक लिएर हामी अगाडि गयौँ भने हामी अवश्य पनि हाम्रो देश नेपाल टुक्रन्छ, विखण्डनको दिशातिर जान्छ। त्यसैले हामी एउटा सिङ्गो नेपाल राष्ट्रको राजनीतिक लिएर अघि बढौँ। यसले गर्दा हामी अवश्य पनि सफल हुन्छौँ र हाम्रो देश नेपाललाई एउटा सही संविधान हामीले दिन सक्छौँ। र नेताहरूलाई यही खबरदारी गरौँ कि संसारको परिस्थिति, संसारको परिवेश र संसारलाई हेरेर हामीले बुझ्नुपर्छ प्रत्येक नेपालीले र हाम्रा देशका नेताहरूलाई यो खबरदारी गर्नुपर्छ कि खबरदार, हाम्रो देशलाई नटुक्राऊ। हाम्रो प्रत्येक नेपाली, हामी प्रत्येक नेपालीले यही आवाज उठाइरहेका छौँ कि हामीलाई एउटा सिङ्गो नेपाल राष्ट्रको संविधान देऊ र सबै नेपाली अटाउन सक्ने संविधान देऊ। एउटा हामीले सङ्घात्मक शासन प्रणाली, एउटा सङ्घात्मक रूपमा हामी गए पनि एउटा भौगोलिक स्थिति अनुसार देशको भौगोलिकता आधारमा हामीले सङ्घीय राज्यहरू छुट्याउँ, एउटा जात जातिका नाममा राज्यहरू नछुट्याउँ। यसले गर्दा हाम्रो देश टुक्रिँदैन भन्ने तपाईँहरू समक्ष म अनुरोध गरिरहेको छु। हामी प्रत्येक नेपाली, विभिन्न जात जातिका नेपाली, कोही पूर्व, कोही पश्चिम, कोही उत्तर, कोही दक्षिण छन्। अब एउटा थारू पूर्व छ भने एउटा थारू पश्चिम छ, एउटा लिम्बू पूर्व छ भने एउटा लिम्बू पश्चिम छ, एउटा गुरुङ पूर्व छ भने अर्को गुरुङ पश्चिम छ। यसरी हाम्रो जाति चाहिँ एउटा विभिन्न क्षेत्रमा मिक्स भएर बसेको छ। त्यसले गर्दा हामीले यो जातको राज्य यो भनेर छुट्याउन सक्ने अवस्थाहरू छैन र त्यस्तो अवस्था देखिएको छैन। त्यसैले हामी सबै नेपाली एक हौँ, सिङ्गो राष्ट्रको रूपमा हामी रहेर बसौँ र हाम्रा देशका नेताहरूलाई हामीले यही अनुरोध गरौँ र यही खबरदारी गरौँ, हामीलाई एउटा स्वच्छ र सबै नेपाली अटाउन सक्ने संविधान देऊ र एउटा सिङ्गो नेपाल राष्ट्रको संविधान देऊ र हामी सबै नेपाली समान रूपमा बाँच्न पाउने संविधान देऊ भनेर हामीले अनुरोध गरौँ। यही नै म घनश्याम चौलागाई हामी सम्पूर्ण नेपाली जनता माझमा अनुरोध गरेको छु। म दसौँला जोडेर तपाईँहरू माझ विनम्रता साथ हामी हाम्रो देश नेपाललाई सिङ्गो राष्ट्रको रूपमा राखौँ र हामी सिङ्गो राष्ट्रको रूपमा संविधानको निर्माण गरौँ, सिङ्गो संविधानको, सिङ्गो राष्ट्रको संविधानको निर्माण गरौँ। यही नै अनुरोध गर्दै नेपालका संविधान सभाका सभासद र नेपालका नेताहरूलाई पुनः खबरदारी गरौँ भन्दै तपाईहरू माझबाट म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल, जय राष्ट्र।